आज 4 वर्षपछि म बुवालाई भेट्न जाँदैछु। संजोगले आज नै बुवाको मुख हेर्ने दिन परेको छ। इन्जिनियरिङ डिग्री लिएर जाँदैछु घर। योभन्दा ठुलो उपहार अरू के हुन सक्ला र बुवाको लागि।
को हो बाबु तपाईँ?
सायद तपाईँले मलाई बिर्सनु भयो होला, तर मैले तपाईँलाई बिर्सेको छैन। म निश्चल, तपाईँको छोरा।
Anil Agarwal, brother and brother construction कम्पनीको मालिक। पहिले यो कन्स्ट्रक्सनको काम गर्ने गर्थ्यो, तर अहिले टेन्डरको दलाली गर्ने गर्छ। मुकेश तिवारी, तिवारी कन्स्ट्रक्सन कम्पनीको चिफ। गएको 6 महिनादेखि यसको कम्पनी ओह्रालो लागेको छ।
एक मिनट सर, यो को हो?
नरेन्द्रको छोरो निश्चल। विक्की, नरेन्द्रको मृत्यु पछाडि नरेन्द्र कन्स्ट्रक्सन एन्ड कम्पनी बन्द भयो। त्यसपछि खुल्यो डम्मर कन्स्ट्रक्सनको उन्नतिको ढोका। यो सहरमा त्यस्तो कुनै कम्पनी छैन जसले डम्मर कन्स्ट्रक्सन कम्पनीसँग प्रतिस्पर्धा गरोस्। एक छत्र राज गरेको छु मैले यहाँ। नरेन्द्र कन्स्ट्रक्सन एन्ड कम्पनी सुरु गर्न निश्चल विदेशबाट फर्किएको छ। विक्की, अब तिमीले निश्चलसँग प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ।
Don't worry sir, बिजनेसमा मात्र होइन, अब निश्चल मेरो पनि दुश्मन हो।
सर, के लिनुहुन्छ भन्नुहोस् न, चिया, कफी? हेलो।
हेलो,
मेरो कम्पनीको बस तपाईँसँग मटेरियल्सको बारेमा कुरा गर्न खोज्दै हुनुहुन्छ, फोन होल्ड गर्नुहोस् है।
ओके, ल सर भन्नुहोस्।
तपाईँसँग कति र मटेरियल्स स्टकमा छ अहिले?
मेटेरियल्सको त कुरै नगर्नुहोस् सर, जताततै हाहाकार छ। ल मसँग जे जति भएभरको मेटेरियल्स छ म सबै तपाईँलाई दिने भएँ।
ल लिनुहोस् यो एडभान्स, भोलि टाइममा मटेरियल्स पठाइदिनु होला। तपाईँको बाँकी पेमेन्ट त्यही हुन्छ।
हेलो डम्बरजी, भर्खरै निश्चलले क्रसर उद्योगमा मटेरियल्स रिजर्भ गरेको छ। मौका यही हो डम्बरजी, उठाउनुहोस् मटेरियल्स।
हेलो सर भन्नुहोस्, के सेवा गरौँ?
हेलो, तपाईँको यहाँ जति पनि र मटेरियल छ त्यो सबै मलाई चाहियो।
र मेटेरियल्सको त कुरै नगर्नुहोस्, यहाँ भएभरको जे जति र मेटेरियल्सहरू छ सबै रिजर्भ भइसकेको छ।
सायद तपाईँले मलाई चिन्नु भएन होला। म डम्बर कन्स्ट्रक्सनबाट इन्जिनियर विकी न्यौपाने।
ए बिकी न्यौपाने, अच्छा, गोल्ड मेडलिस्ट विकी सर, तपाईँको यो उपलब्धि देखेर तपाईँको बुवा आमा कति गर्व मान्नुहुन्छ होला है।
भगवान, आज मेरो त्याग र तपस्या साकार भएको छ। विक्कीको खुसीको निम्ति म पल पल मर्न तयार छु। मेरो कारण उसको शिर ढल्छ भने म उसको सामु कहिले आउँदिन। विक्कीलाई अझ बढी आशीर्वाद दिनुहोस् भगवान।
ड्याडी, आज तपाईँ एउटा छोराको लागि आशीर्वाद माग्दै हुनुहुन्छ, अर्को छोराको लागि पनि माग्नुहोस्। यदि विक्कीले पाउने आशीर्वादको थोरै भाग मैले पाएँ भने म पनि धन्य हुने थिएँ।
मलाई विवश नबनाऊ निश्चल। यो भएको एउटै मुटु कसरी दुई भाग लगाउँ? बाबुको अधिकार त तिमीले।
ड्याडी, बुवाले त मलाई कर्म मात्र दिनुभयो, तर तपाईँले मलाई ठुलो सहारा दिनुभयो। सायद तपाईँ नभएको भए मैले यो जीवन पाउँदिन थिएँ होला।
अब त यो बाउ छोराको साइनोसँग पनि डर लाग्न थालेको छ। बसाइ सरेर गएकाहरूलाई के थाहा, जाने त गइहाल्छन्, तर उनीहरूको यादमा यहाँ बस्नेहरूको मन कति रहेको हुन्छ।
मलाई विश्वास छ ड्याडी, म कुनै न कुनै दिन विक्कीलाई हजुरको शरणमा ल्याएर छोड्नेछु। यो मेरो बाचा भयो।
निश्चल, तिम्रो ठाउँ चरणमा होइन, मेरो मनमा छ।
यो कुर्सी अझै पनि हजुरको पर्खाइमा छ। आज मसँग नाम छ, पैसा छ, इज्जत छ, बिजनेस छ, तर मसँग अनुभव छैन। मलाई अझै पनि सम्झना छ त्यो दिन, म अनाथ भएर छटपटाएको बेलामा हजुरको अम्ला समाएर हिँडेका ती दिनहरू र हजुरले देखाएको त्यो बाटोहरू।
सर नमस्कार।
अरे विष्णुजी, तपाईँ पनि यतै? ल ल ल। अनि छोरा त ठुलो भइसकेछ नि।
ऊ मेरो छोरो होइन, यसलाई मैले बाटोमा भेटेको हुँ। प्रहरीमा बुझाइदिउँ कि भनेर लाँदैछु। सर, ऊ अनाथ जस्तो छ।
कस्तो विडम्बना, कसैलाई भगवानले सन्तान दिएका छैनन्, कसैले आफ्नो सन्तानलाई सडकमा छाडेर गएका छन्।
सुन्नुहोस् त, हाम्रो बच्चा छैन, हामी एडप्ट गरौँ न।
विष्णुजी, यो बच्चालाई पुलिस थाना होइन, आमा बाबुको जरुरत छ। हामी यसलाई सहारा दिन्छौँ। तिम्रो नाम के हो बाबु?
निश्चल।
गुड। हेर्नुहोस् विष्णुजी, भविष्यमा गएर यो बच्चा कर्मशील हुनेछ र बाजीगर बन्नेछ, जसले हारेको खेललाई जितमा परिणत गर्नेछ। र आजदेखि यसको भाग्य कोर्ने जिम्मा मेरो भयो। जाउँ बाबु।
मलाई थाहा छैन मेरो जन्म दिने बुवा को हो, तर जब म बुझ्ने भएँ मेरो अगाडि दुईजना बुवा हुनुहुन्थ्यो, एउटा तपाईँ र अर्को बुवा। सबैजना बुवाको मृत्युलाई एउटा एक्सिडेन्ट ठान्छन्, तर मलाई शङ्का छ यो एक्सिडेन्ट नभएर कुनै एउटा हत्याको षड्यन्त्र पनि हुन सक्छ। हेलो, यो के भन्दै हुनुहुन्छ म्यानेजर साहब? मैले बुक गरेको मटेरियल्स अरूलाई दिनुभयो? एउटा कुरा याद राख्नुहोस् तपाईँ, निश्चलले यति सजिलै बाजी हार्न जानेको छैन। हारिसकेको खेललाई पनि जितमा परिणत गर्न सक्ने बाजीगर। वाउ, सोचेको थिएँ त एउटा बिजनेसम्यान होस्, तर यति ठुलो गद्दार छस् भन्ने मैले कल्पना पनि गरेको थिइनँ।
बिजनेस एउटा रेस हो निश्चल, दुश्मनलाई हराउन दुई कदम अगाडि त हुनै पर्छ।
होस् गर, छिटो हिँड्ने होडमा लङ्गडो घोडा बन्नु नपरोस् तैँले।
तैँले बनाउँछस् लङ्गडो घोडा, सायद तँलाई थाहा छैन। ओर्लिएको भेल हो विकी, यसमा हाम फाल्ने कोसिस गरिस् भने यसरी डुब्छस्, कुनै छालले तँलाई किनारा लगाउन सक्दैन।
ए सुन, धेरै अहङ्कारको पङ्ख लगाएर माथि उड्ने कोसिस नगर। जमिनमा थचारिएको बेलामा यसरी पछारिन्छस् कि तँलाई उठाउनेसम्म कोही हुँदैन। रह्यो कुरा बिजनेसको, यदि तँ विष्णु नेउपानेको छोरा थिइनस् भने तेरो र मेरो हिसाब किताब अहिले यहीँ हुने थियो।
हिसाब किताब त मैले तँसँग गर्नु छ, मेरै घरभित्र छिरेर मेरो अधिकार खोसेको छस् तैँले।
अभागी छस् बिकी त, घर भएर पनि घरविहीन बनेको छस्, एउटा छोरा भएर पनि छोरा जस्तो बन्न सकेको छैनस्। त्यसैले त म तँलाई भन्छु नि, बिजनेसमा रेस होइन, अक्कल चाहिन्छ, अक्कल।
ल बधाई छ डम्बरजी, मुलुकको सबैभन्दा ठुलो टेन्डर तपाईँले हात पार्नुभयो।
Thank you. यो जितको श्रेय मलाई होइन, मेरो कम्पनीको पार्टनर मिस नेहालाई जान्छ। ए स्वागत गर, विस्की, रम, बियर केही चिजको पनि कमी हुन नद्याओ, किनकि मेरो जितको खुसियाली मनाउन मेरो पुरानो दुश्मनहरू पनि आउनुभएको छ।
सुन डम्बर, यो प्रोजेक्ट मैले तँलाई दान दिएको हो। वाह नेहा, बहुत राम्रो काम गर्यो तिमीले, ताकि मैले समयमा दुश्मनहरूलाई चिन्ने मौका पाएँ र उनीहरूलाई आज आफ्नो हातमा खेलाइरहेको छु। Interesting, interesting.
ओइ, मुख सम्हालेर कुरा गर। त जहाँ उभिया छस् त्यो माटो हाम्रो हो। हामीले चाहे तँलाई यहाँबाट धक्का दिएर निकाल्न सक्छौँ।
बिकी, आफ्नो र पराया छुट्याउन भुल गर्दैछस् त।
सुन विष्णु, विकीले अब तेरो कुरो सुन्दैन, बुझिस?
गलत छस् त। छोराले दुश्मनको साथ किन नदेओस्, तर उसको शरीरमा बाउकै रगत दौडिरहेको हुन्छ। निश्चल, जाउँ।
गलत त तपाईँ हुनुहुन्छ ड्याडी, दुश्मनको साथ दिइराख्नु भएको छ।
इमोसनल ब्ल्याकमेल गर्दैछ यसले तपाईँलाई।
तँ पनि दुश्मनलाई साथ दिइरहेको छस्। एउटा कुरा याद राख बिकी, कहिले पनि आफ्नो धरातल नबिर्सी।
जाउँ निश्चल।
तपाईँको एक इसारामा मैले बिक्कीलाई कमसल कच्चा पदार्थ सप्लाई गरेको थिएँ। कन्स्ट्रक्सनको ठेकेदारलाई पनि मिलाएको थिएँ। यदि कन्स्ट्रक्सनको ठेकेदारले मुख खोलिदियो भने?
कुल डाउन म्यानेजर साहब, मुख त तपाईँको विरुद्ध मेरो खोलिनेछ। माल मैले होइन तपाईँले सप्लाई गरेको। यदि मैले कमसल कच्चा पदार्थ सप्लाई गरेको केसमा तपाईँ विरुद्ध उजुरी गरेँ भने तपाईँलाई जेलको सजाय हुन सक्छ। डम्बर, तेरो जितको समय मात्र आउँछ मित्र। भोलिदेखि सुरु हुनेछ तेरो बर्बादीको च्याप्टर।
एक विशेष समाचार, कमसल कच्चा पदार्थको प्रयोगले डमर कन्स्ट्रक्सन प्रालीद्वारा निर्माणाधीन अपार्टमेन्टहरू भत्किएका छन्। प्रहरीले डमर कन्स्ट्रक्सन कम्पनीको गोदामबाट प्रशस्तै कमसल कच्चा पदार्थ बरामद गरेको छ।
गोल्ड मेडलिस्ट विकी न्यौपानेको लापरवाहीले कमर्सियल कच्चा पदार्थको प्रयोगबाट डमर कन्स्ट्रक्सन कम्पनीको निर्माणाधीन अपार्टमेन्ट भत्किएको छ। यसले अन्य कन्स्ट्रक्सनलाई पनि असर परेको छ। सरकारले डमर कन्स्ट्रक्सन कम्पनीको लाइसेन्स खारेज गर्दै छानबिनको आदेश दिएको छ।
मैले आजसम्म कमाएको सारा पुँजी त्यही अपार्टमेन्टमा लगानी गरेको छु।
हेलो, ओके डम्बरजी, अपार्टमेन्टमा फ्ल्याट बुकिङ गर्नेहरू पैसा रिटर्न माग्दैछन्।
हेलो,
अब त न घरको भइस न घाटको। निश्चलसँग दुश्मनी गरेर तैँले ठुलो गल्ती गरिस् डम्बर। तँलाई राम्रोसँग थाहा भयो होइन आखिर बाजीगर को हो भनेर?
मेरो बर्बादीको सूत्रधार त्यो निश्चल हो। निश्चलले मलाई बर्बाद बनायो। जसले यो डम्बरलाई बर्बाद बनाउँछ त्यसलाई यो डम्बरले छोड्दैन। अझै पनि मलाई याद छ, त्यसको बाउ नरेन्द्रले थप्पड हानेको। नरेन्द्रको मृत्युलाई मैले एक्सिडेन्ट प्रमाणित गरिदिएको थिएँ। निश्चलले मलाई बर्बाद पारेको छ। चक्रे, फेरि खेल देखाउने बेला आएको छ।
हामी बर्बाद हुनुमा निश्चल मात्र होइन, बिकीको पनि याद छ। हाम्रो जुन कम्पनी कोल्याप्स भयो त्यसको कच्चा पदार्थ एकदमै कमसल थियो, जुन कच्चा पदार्थ बिकीले खरिद गरेको थियो। डम्बरजी, दुश्मनको छोरा दुश्मनै हुन्छ। बिकी विष्णुको रगत हो र अहिले पनि Vishnu Narendra construction company handle गरिरहेछ। बाबु छोरा निश्चलसँग मिलेर हामीलाई बर्बाद गरेको हुनुपर्छ।
यसको मतलब साँपलाई दुध खुवाएर पालेको रहेछु मैले अहिलेसम्म।
सर, यो सब कसरी भयो सर? कसरी भयो?
कसरी भयो भन्छस्? जुन कम्पनीमा तँ जस्तो बेइमान हुन्छ त्यो कम्पनीको हालत यस्तै हुन्छ।
Dambar sir, please mind your language. आफ्नो स्टाफसँग इज्जतसँग कुरा गर्न सिक्नुहोस् तपाईँ।
यहाँ मेरो निधारमा बदनामीको कालो दाग लागेको छ, अझ भन्छस् इज्जत चाहियो तँलाई?
निश्चल!
यो घरमा दुश्मनलाई प्रवेश निषेध छ।
म यहाँ तेरोलाई आएको होइन, बुवालाई लिन आएको हो निश्चल।
बुवा, बल्ल याद आयो तँलाई बुवाको। जुन बेला बुवालाई तेरो साथ चाहिएको थियो, तेरो सहयोग चाहिएको थियो, कहाँ थिइस् त त्यो बेला? त्यो डम्बरेको काँधमाथि चढेर फुरफुर गरेको सक्यो सबै तेरो। एउटा कुरा याद राख विकी, तँ बुवालाई बीच बाटोमा छोडेर हिँडेको थिइस्, धोका दिएको थिइस् तैँले बुवालाई।
हो, गएको थिएँ छोडेर, कारण तँ थिइस्। नाजायज छोरा बनेर ड्याडी र मेरो सम्बन्धमा दरार ल्याइस् तैँले।
एउटा दुश्मनको औँला समातेर नाता सम्बन्धको कुरा गर्छस् आज त यहाँ मसँग। छोरा भएर के गरिस् बुवाको लागि तैँले? ताकि बुवाको हरेक सुख दुःखमा मैले साथ दिइरहेको छु।
स्वार्थी छस् तँ। बुवा र मलाई छुटाउनमा तेरो ठुलो स्वार्थ लुकेको छ।
स्वार्थ ममा होइन, स्वार्थ तँभित्र लुकेको छ विकी। जुन बेला तँ सफल थिइस्, जुन बेला तँ एउटा चर्चित बिजनेसम्यान थिइस्, कहाँ थिइस् तँ त्यो बेला? चाहिएन तँलाई त्यो बेला बुवाको साथ। आज जुन बेला तँ खाडलतिर लम्किरहेको छस्, तँ बुवा खोज्दै आउँछस्। याद राख, यति सजिलै पुग्न सक्दैनस् तँ बुवा कहाँ।
के गर्छस्? रोक्छस् मलाई? सक्छस् भने रोकेर देखा।
हे, म तेरो दुश्मन होइन। यो त तँलाई डम्बरको चुङ्गुलबाट निकाल्न बुबा र मैले गरेको नाटक मात्र थियो।
झुट बोल्दैछस् त, झुट हो यो।
यो झुट होइन विकी, विश्वास लाग्दैन भने गएर सोध बुवालाई, जो तेरो निम्ति आशीर्वाद माग्नको लागि मन्दिर जानुभएको छ अहिले।
Welcome निश्चले, welcome. मलाई बर्बाद पारेर तँ चैनले बाँच्न पाउँदैनस्, त्यसैले तँलाई यहाँ ल्याउन जरुरी थियो। बल्ल फसिस यो डम्मरेको चक्रव्यूह।
चक्रव्यूहमा त म होइन डम्बर, तँ फसेको छस् मेरो।
ए भान्जा, सुन्यौ तिमीहरूले? यमराजको अगाडि उभिएर साक्षात यमराजलाई नै यसले मृत्युको भय देखाउँदैछ। निश्चले, तेरो जाने ठाउँ भनेको आर्यघाट हो, बुझिस्? आर्यघाट।
ए, छोड्दे मलाई आर्यघाट पठाउने तेरो यो धम्की। म तेरो लागि यहीँ आर्यघाट बनाउन आएँ।
नेहा, मलाई यसको मृत्युको चित्कार सुन्नु छ। यसरी मार यसलाई, न यो सजिलै मर्न सकोस् न बाँच्न। यसले पल पल हामीसँग मृत्युको भिख मागोस्। सुट नेहा, सुट!
मृत्युको भिख निश्चलले होइन, अब तैँले माग्नेछस् डम्बर, तैँले।
नेहा, तिम्रो दिमाग त खुस्केन? यो के भन्दैछौ तिमी?
यस, नेहा ठिक भन्दैछ डम्बरे। तैँले आफ्नो चक्रव्यूह त रचिस्, तर त्यो चक्रव्यूहमा त आफै परिस्। अब कसरी बजाउँछस् तेरो डमरू?
विष्णु नेउपानेको घर निश्चलले नै खरिद गरेको थियो। मैले त मात्र बोली लगाएकी थिएँ। तँसँग पार्टनरसिप गरेर म निश्चलको काम गर्दै थिएँ र तेरो कम्पनीको हरेक सिक्रेट इन्फर्मेसन म निश्चललाई दिन्थेँ।
तँलाई थाहा छ, मलाई थाहा छ, नेहालाई थाहा छ, अब सारा संसारलाई थाहा हुनेछ कि मेरो बुबाको हत्या तैँले गरेको होस्। तैँले हत्या गरेको समयमा भएका सम्पूर्ण कुराहरू नेहाले आफ्नो मोबाइलमा रेकर्ड गरेकी छ। अझै खेल खेल्न चाहन्छस् त हामीसँग?
मेरो सबै कुरो थाहा पाइस् तैँले?